15 वर्ष अगाडिदेखि जापानिज एफआई टेक्नोलोजी हामीसँग यो नेपालमा भित्रिएको हो। सन् 2008देखि हामीले एफआई मोटरसाइकल लन्च गरेको थियौँ नेपालमा 2008मा। भनेको 15 वर्ष अगाडिदेखि हामी जुन टेक्नोलोजीको लागि काम गरिरहेका छौँ, यो टेक्नोलोजीको विषयमा अब अरू कम्पिटिसनहरूले, अरू कम्पनीहरूले बल्ल सोच्न सुरु गर्नुभएको छ। भनेपछि जुन चिजको लागि हामी 15 वर्ष अगाडिदेखि नै काम गरिरहेका छौँ र अबको जुन भविष्य एफआई टेक्नोलोजीको छ, त्यो भविष्यमा हामी अलरेडी एउटा लिडरको रूपमा स्थापित भइसकेका छौँ र यो लिडरको रूपमा स्थापित भएको उपलक्ष्यमा हामीले यो र्यालीलाई सञ्चालन गर्न गइरहेका छौँ। र यो र्याली भनेको पूर्वको मेचीदेखि पश्चिमको महाकालीसम्म हामीले सम्पन्न स्टार्ट गर्नेछौँ र यो सम्पूर्ण पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रामा पर्ने सबै डिलरहरू, यामाको हाम्रो डिलरहरू जो जो पनि हाम्रो यामालाई अगाडि बढाउनको निमित्त र यसलाई इस्टाब्लिस गर्नुको निमित्त हामीलाई सहयोग गर्ने सम्पूर्ण डिलर महानुभावहरूमा भित्र हामी प्रवेश गर्नेछौँ। सबै सोरुममा प्रवेश गर्दै गर्दै हामीले यो र्यालीलाई हरेक दिन सुरु गर्दै हरेक दिन एउटा कुनै स्टेसनमा गएर त्यसलाई चाहिँ एउटा कन्सर्टको रूपमा परिवर्तन गरेर अगाडि बढ्नेछौँ। अघि हाम्रो उद्घोषकज्यूले पनि भनिसक्नु भएको छ, सञ्चालकज्यूले पनि भनिसक्नु भएको छ, हामी 15 वर्ष अगाडिदेखि लिडरसिप यामाको जुन एफआई टेक्नोलोजीले एउटा लिडरसिपको रूपमा अगाडि काम गरिरहेको छ। त्यस्तै नेपालभरि 2 लाखभन्दा बढी एफआई गाडी, एफआई मोटरसाइकल तथा स्कुटरहरू अलरेडी रोडमा कुदिसकेका छन्। भनेको हामी यस्तो ब्रान्डसँग जोडिएका छौँ जुन ब्रान्डले एउटा लामो इतिहास बोकेको छ, 15 वर्ष लामो इतिहास बोकेको छ यो टेक्नोलोजीमा। त्यस्तै हामीसँग एफआई टेक्नोलोजीसँग जडित मोटरसाइकल तथा स्कुटरलाई सर्भिसिङ गर्नको निमित्त पर्याप्त रूपमा सबै डिलरसिपमा एफआई स्टेसनहरू लागेको छ। एफआई स्टेसन भनेको अघि उहाँले पनि ब्रिफ गरिसक्नु भएको छ। हेल्थ कार्ड जेनेरेसन गर्न सक्छौँ हामीले फ्रीमा। सबै सेन्सर्स र एक्चुएटरहरूको एक्ज्याक्ट रिडिङ कति हुनुपर्ने थियो र कतिसम्म हुनुपर्ने हो र हाम्रो रेन्जभित्र छ कि छैन, नर्मल छ कि छैन भनेर चेक गर्नको लागि हामीसँग सबै सर्भिस सेन्टरमा एफआई स्टेसन छ। त्यस्तै नेपालमै सबैभन्दा बढी एफआई ट्रेन टेक्निसियन रहेको ब्रान्ड पनि यामाहा ब्रान्ड हो। यी सबै कुराहरूलाई सेलिब्रेट गर्दै हामी अगाडि बढ्न चाहन्छौँ। तपाईँहरू।